कति खुल्दुली खुल्दुली लागिरहेको छ। यो राष्ट्रिय दलित आयोग चाहिँ किन स्थानीय तहमा आइरहन्छ, यसले के के भन्छ भन्ने खालको कुराहरू मान्छेहरूलाई खुल्दुली खुल्दुली लाग्दो रहेछ। यो म चाहिँ विशेष गरी चाहिँ यो हाम्रो प्रत्येक वर्ष चाहिँ प्रदेश प्रमुखलाई प्रतिवेदन दिनुपर्छ। सम्माननीय राष्ट्रपतिज्यूलाई प्रतिवेदन पेश गरिसकेपछि प्रदेशको चाहिँ प्रमुखलाई पनि हामीले प्रदेश प्रतिवेदन पेश गर्नुपर्छ। त्यो प्रतिवेदन पेश गर्ने क्रममा चाहिँ कम्तीमा पनि यो जिल्ला प्रशासन कार्यालय अनि त्यसपछि स्थानीय तहको, फेरि यो चितवनको के छ भने 7वटा स्थानीय तहमध्ये प्रमुखज्यू 6वटा स्थानीय तह सकाइसकेका थिएँ। एउटा स्थानीय तह जान पायो भने चितवन जिल्लाको सबै स्थानीय तह सकाएँ भन्ने हुन्छ भन्ने त्यो उद्देश्यका साथ म यहाँ सहभागी भएको छु। त्यसपछि यो राष्ट्रिय दलित आयोगको चाहिँ अब यो काम कर्तव्य थुप्रै छन्। अघि 255को कुरा गर्नुभयो, यसमा गठन अवधिको कुराहरू छन्, कति वर्षको यसको पदावधि रहने, गठन कतिको हुने, कतिजना हुने भन्ने खालको कुराहरू यसमा उल्लेख छ भने 257मा प्रदेश कार्यालय स्थापना गर्न सकिने भनेर भनेको छ र 256मा चाहिँ यसको चाहिँ काम कर्तव्य अधिकारको कुरा छन्। काम कर्तव्यको कुराहरू चाहिँ थुप्रै छन्। यसमा संविधानमा 6वटा काम कर्तव्य अधिकार छन्। त्यतिले मात्रै पुगेन भनेर राष्ट्रिय दलित आयोग ऐनको 2074ले चाहिँ 11वटा काम कर्तव्य अधिकार छ। अब म चाहिँ विशेष गरी त्यही काम कर्तव्य अधिकारलाई समातेर चाहिँ यहाँ उपस्थित भएको हो। त्यही काम कर्तव्यलाई चाहिँ समातेर मैले अहिले पनि के अनुरोध गर्न चाहन्छु भने म चाहिँ खास प्रदेश प्रमुखलाई प्रतिवेदन बुझाएर हेटौँडाबाटै काठमाडौँ फर्किँदा पनि हुन्थ्यो। यसको मतलब बुझ्नु पनि हुन्छ होला जस्तो लाग्छ। प्रमुखज्यू, प्रमुख प्रशासन अधिकारीले हेटौँडाबाट काठमाडौँ फर्किँदा पनि हुन्थ्यो।
हेलो, भन्नुहोस्। म नगरपालिका छु म।
तर यहाँ चाहिँ हामी सुकिला मुकिला भएर बस्ने काठमाडौँमा, तर यहाँ दलितका समुदायले चाहिँ धेरै चाहिँ दुःख पाइरहने हो। यो व्यक्ति खास चाहिँ के के समस्याहरू छन्, कसरी के के छन् भनेर यति बेलामा चाहिँ खास भनौँ भने 100वटा जति स्थानीय तहमा पुगेको छु, 32वटा जति जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा यसरी पुग्दै पुग्दै यहाँ आएको छु।
हरेक भन्नु थाहा छैन नाम कसरी भन्नु पहिलो भन्छु। किन कसलाई?
विशेष त संविधानको धारा 256मा चाहिँ यो 6वटा मैले काम कर्तव्यको कुराहरू गरेँ।
म प्रहलाद पौडेल लेखेर पठाइदिएछ पहिलो पक्षको कार्यक्रम सदस्य।
विशेष गरी धारा उपधारामध्ये धेरै उपधाराहरू छन्, तर त्यसमा चाहिँ दलित समुदायलाई राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गर्न तथा राज्यको सबै अङ्गमा समानुपातिक सहभागिताको सुनिश्चित गर्ने भनेर भनेको छ।
म आएको पनि दलित।
अर्को चाहिँ हामीले के राष्ट्रिय दलित आयोगको ऐनमा अनुगमन समीक्षा मूल्याङ्कन गर्ने भनेको छ। हामीले चाहिँ केन्द्रीय सरकार अनि त्यसपछि आएर स्थानीय सरकार, प्रदेश सरकारले के के काम गरेको छ त दलितसँग सम्बन्धित भनेर त्यसलाई चाहिँ हामीले अनुगमन गर्ने, समीक्षा गर्ने, मूल्याङ्कन गर्ने र सकिन्छ भने नेपाल सरकारलाई सिफारिस गर्ने व्यवस्था अनुसार म चाहिँ यहाँ विशेष गरी उपस्थित भएको छु। म चाहिँ यसो हेरिरहन्छु सबै स्थानीय तहमा गएर स्थानीय तहका जनप्रतिनिधिहरू कति संवेदनशील हुनुहुन्छ यो दलितका विषयमा भन्ने खालको कुरा चाहिँ म अलिअलि चाहिँ यो हेरिरहन्छु। म केही केही ठाउँमा चाहिँ स्थानीय तहका जनप्रतिनिधि एकदमै बडा संवेदनशील पनि हुनुहुन्छ, केही केही ठाउँमा चाहिँ अब दलितको यस्तै त हो नि भन्ने खालको कुरा पनि म बुझिरहन्छु। त्यसैले स्थानीय तहमा विशेष गरी चाहिँ जनप्रतिनिधि यो समुदायप्रति कतिको संवेदनशील छ कि छैन भने मान्छे भएर बाँच्न सकिरहेको छैन यो समुदाय, पहिलो कुरो। त्यसैले यो समुदाय चाहिँ प्रति हामी जनप्रतिनिधिहरू कति संवेदनशील छौँ कि छैनौँ भन्ने उद्देश्यको साथ म चाहिँ यहाँ सहभागी भएको छु। अर्को चाहिँ स्थानीय तहमा विशेष गरी दलित समुदायको नीति कार्यक्रमहरू, योजनाहरू कस्ता कस्ता बनेका छन् भनेर मैले त्यो पत्रमा पनि अलिकति उल्लेख गरेको छ। राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले पत्रमा पनि केही कुराहरू हामीले उल्लेख गरेका छौँ पत्रमा पनि। त्यो राष्ट्रिय दलित आयोगमा को को मान्छेहरू सहभागी गराउने अनि यो राष्ट्रिय अहिलेसम्म चाहिँ यो स्थानीय तहले गरेका के के कामहरू छन् भन्ने खालको कुरा पनि हामीले चाहिँ त्यहाँ गरेका थियौँ र विशेष गरी चाहिँ दलितका नीति कार्यक्रमहरू के कस्ता छन्, कसरी अगाडि बढाइरहनु भएको छ भन्ने चाहिँ यो जानकारी लिने उद्देश्यका साथ चाहिँ म यहाँ सहभागी भएको छु। हामीसँग मौलिक हकले चाहिँ 31वटा प्रतिबद्धता गरेर चाहिँ 31वटा प्रतिबद्धता गरेर छ। त्यो 31वटा प्रतिबद्धता मध्ये चाहिँ हामीसँग केही धाराहरू ठोकिँदो रहेछ, 7-8वटा धाराहरू। मैले एकदम संक्षिप्तमा भने 7-8वटा धाराहरू हामीसँग ठोकिँदा रहेछन्। त्यसपछि मैले अहिले चाहिँ यहाँ उठान गर्न खोजिरहेको भने यो संवैधानिक आयोगले कानुनभन्दा बाहिरको कुरा उठाउनै मिल्दैन, कानुनभित्रैको कुरा उठाउने हो। त्यसैले मैले अहिले उठान गर्ने कुरा भनेको मौलिक हकसँग सम्बन्धित कुरा केही कुराहरू उठान गर्छु, के के गरिरहनु भएको छ भन्ने खालको कुरा अलिकति उठान गर्छु। त्यसपछि स्थानीय सरकार सञ्चालनको सवालमा केही कुराहरू गर्छु। त्यसपछि मैले प्रमुख प्रशासन अधिकृतज्यू पनि यहीँ हुनुहुन्छ, प्रशासनसँग सम्बन्धित पनि हाम्रो केही समस्याहरू छन् अनि ती सवालहरूमा के के गरिरहनु भएको छ भन्ने खालको कुराहरू चाहिँ म यहाँबाट सुरु गर्छु। र सबैभन्दा पहिले चाहिँ म चाहिँ यो विशेष गरी यो नगरपालिकाले यो दलितसँग सम्बन्धित चाहिँ के के काम गरिरहेको छ भनेर चाहिँ केही जानकारी लिने खालको चाहिँ के जिज्ञासाहरू चाहिँ यो राष्ट्रिय दलित आयोगको तर्फबाट चाहिँ म यहाँ केही जिज्ञासाहरू राख्छु राष्ट्रिय दलित आयोगको। तर मैले गर्न खोजेको चाहिँ के भने यो जिज्ञासाहरू मैले राख्ने, त्यसपछि जनप्रतिनिधिहरू केही सहभागीले केही कुराहरू राख्ने, त्यसपछि त्यो राखिसकेपछि उपप्रमुखज्यूले चाहिँ त्यसको जिज्ञासाको माथि केही यो यो काम गरिएको छ भनेर केही जवाफ दिने र अनि त्यसपछि हजुरले प्रतिबद्धतासहित प्रमुखज्यूले प्रतिबद्धतासहित यसलाई समापन गर्ने हो कि यसरी भन्ने खालको मोडलिटी मैले लगाएको छु। र त्योभन्दा अगाडि समापन गर्नुभन्दा अगाडि चाहिँ केही मैले चाहिँ सुझावको रूपमा अझै यो चाहिँ नगरपालिका यो ढङ्गले जाँदाखेरि अझ राम्रो हुन सक्ला भनेर थोरै 5-7 मिनटको चाहिँ सुझावको रूपमा केही प्रस्तुति गर्ने खालको कुराहरू यो ढङ्गले अगाडि बढाउँ कि भन्ने खालको मैले प्रमुखज्यूसँग चाहिँ यसो अनुमति लिएँ, समय दिनुभएको छ, यसका लागि धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिले मैले यो दलितको लक्ष्य केही केही स्थानीय तहले राम्रो काम पनि गरेको छ, त्यसको उदाहरण पनि अहिले सुझावको रूपमा म केही कुराहरू राख्छु। दलित लक्षित सामाजिक स्वास्थ्य र सुरक्षा कार्यक्रम तर्जुमा तथा कार्यान्वयन यहाँ चाहिँ भएका छन् कि छैनन्? भएको छैनन् भनेदेखि यसलाई आगामी दिनमा हामी कसरी जान सक्छौँ, के के गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्ने खालको कुरा हो। अर्को जातीय छुवाछुत र भेदभाव अहिले पनि कतिको समस्याहरू छन् यो नगरपालिकामा, विशेष गरी यो रत्न नगरपालिकामा जातीय विभेदका सवालहरू कतिको समस्या छन्, यो समस्या छन् कि छैनन्, जातीय विभेदका सवालका समस्या छन् कि छैनन्? यदि यो समस्याहरू छन् भने यो समस्याहरू आउँदाखेरि यो समस्या समाधान कसरी गरिरहनु भएको छ, कसरी अगाडि बढाइरहनु भएको छ भन्ने खालको कुरा हो। अर्को रोजगारी प्रदान गर्दा यो दलित समुदायलाई कतिको प्राथमिकता दिएको छ। म यसो हेर्छु राजनीतिक पार्टीहरूको, थुप्रै राजनीतिक पार्टीहरूको घोषणापत्रहरू हेर्छु, स्थानीय तहको राजनीतिक पार्टीहरूको पनि घोषणापत्रहरू हेर्छु, केन्द्रको पनि हेर्छु, प्रदेश सरकारको पनि हेर्छु। त्यहाँ चाहिँ साँच्चै भन्यो भने दलित समुदायलाई चाहिँ झपक्कै चाहिँ यो बाल्दिउँ र्याउँ जस्तो चाहिँ त्यो घोषणापत्रमा देखिन्छ, तर व्यवहारमा कार्यान्वयन भएको अवस्थाहरू छैन। त्यसैले हाम्रो मेन उद्देश्य भने चाहिँ यो व्यवहारमा यो कानुनमा मात्रै भएर भएन, अब व्यवहारमा पनि कार्यान्वयन गर्नुपर्छ भन्ने खालको, यो झकझगाउनुपर्छ भन्ने खालको कुराले म आफै पनि यो स्थानीय तहमा त्यो ढङ्गले चाहिँ यहाँ उपस्थित भइरहेको छु। त्यसैले यो रोजगारी प्रदान गर्दाखेरि दलित समुदायलाई कतिको प्राथमिकता दिने गरिरहनु भएको छ। त्यसपछि यो अनुदान प्राप्त शैक्षिक संस्था र निःशुल्क उच्च शिक्षा, अनुदान प्राप्त शैक्षिक संस्थाबाट निःशुल्क उच्च शिक्षा प्रदान गर्ने गरेको हामीले छन् कि छैनौँ? स्थानीय तहभित्र सञ्चालित निजी लगानीको विद्यालयमा दलित विद्यार्थीलाई छात्रवृत्ति दिने खालको कामहरू हामीले कसरी अगाडि बढाइरहेका छौँ? अनि दलित बालबालिकाको लागि कुनै किसिमको चाहिँ हामीले चाहिँ यो योजनाहरू अगाडि बढाएका छौँ कि छैनौँ? योजना बढाएको छैनौँ भने यसलाई आगामी दिनमा हामीसँग यो योजनाहरू बढाउने खालको कुराहरू के छन्? अघि यो दलितको तथ्याङ्कको कुरा पनि, त्यहाँ भूमिको कुरा पनि तल उठिरहेको थियो, मेयर साहबले भनिरहनु भएको थियो त्यहाँ। यो दलितको तथ्याङ्क लिने खालको कुराहरूमा हामी यो तथ्याङ्क लिने खालको कामहरू हामीले गरेका छौँ कि छैनौँ? त्यसै यो तथ्याङ्क लिने खालको कुराहरूमा हामीले कतिको ध्यान दिएको छौँ?
मेरो बुक ल्याउन, बुक, मेरो बुक
त्यसमा चाहिँ भूमिहीनको कुरा छन्, आवासविहीनका कुराहरू छन्, होइन? त्यसैले यो तथ्याङ्क लिने खालको कामहरू हामीले के के गरिरहेका छौँ?
अफिसमा डायरी छ तल।
यदि यो तथ्याङ्क लिने कामहरू हामीले अहिले गरेका छैनौँ, आगामी दिनमा यसलाई कसरी जान सकिन्छ भन्ने खालको कुरा हो। दलित लक्षित कृषि कार्यक्रम र खाद्य पोषण सुरक्षा कार्यक्रम तथा अन्य कार्यक्रमहरू तपाईँहरूले सञ्चालनमा ल्याउनु भएको छैन। अहिले म केही स्थानीय तहको सुझावको रूपमा केही यहाँ प्रस्तुत गर्छु। केही केही स्थानीय तहले राम्रो पनि गरेका छन्। त्यस कारण त्यस्तो खालका कार्यक्रम, नयाँ खालका कार्यक्रमहरू, यहाँको कार्यक्रम चाहिँ मैले अन्तप्रचार गर्ने, राष्ट्रिय दलित आयोगले चाहिँ त्यसलाई चाहिँ सरकारलाई सिफारिस गर्ने खालको कुराहरू, कुनै नौलो खालको कार्यक्रम चाहिँ दलित समुदायको लागि तपाईँहरूले ल्याउनु भएको छ कि छैन भन्ने खालको कुरा। अब यो थर सूचीकरणको कुरा त म भन्दै भन्दिनँ, नेपाल सरकारलाई हामीले सिफारिस गरेका थियौँ, तर कतिपय कुरा चाहिँ यो थर सूचीकरणको हामीले चाहिँ स्थानीय तहलाई लेखेर पठाउँदाखेरि पनि त्यो थर सूचीकरणको भोलि पर्सि यो दलित समुदायलाई समस्या परिसकेपछि त्यति बेला कुरा हुन्छ। मैले राजेन्द्र सरसँग त अलिकति योभन्दा अगाडि पनि मैले कुराकानी गरिसकेको थिएँ राजेन्द्र सरलाई, तर कतिपय यो थर सूचीकरणको चाहिँ हामीले पठाउँछौँ, परिपत्रहरू पठाउँछौँ स्थानीय तहलाई, तर स्थानीय तहले त्यो खालको जवाफ नदिने खालको कुरा यहाँबाट भएको पनि होला, तर कतिपय ठाउँमा चाहिँ जवाफ नदिने खालको कुराहरू छन्। तर कतिपय ठाउँमा चाहिँ स्थानीय तहमा यो प्रशासनसँग पनि जोडिन्छ, जातीय प्रमाणपत्रको चाहिँ त्यो चाहिँ सिफारिस नगर्ने खालको कुराहरू पनि कतिपय स्थानीय ठाउँमा मैले देखिरहेको छु। कतिपय स्थानीय तहमा ऊ दलित हो भनेर थाहा छ, तर दलित हो भनेर प्रमाण दिँदैन, त्यसको अधिकार भनेको सबै स्थानीय तहलाई छ, दलित प्रमाणपत्र भन्ने दिने खालको त। तर यो प्रमाणपत्र दिने खालको कुराहरू पनि यहाँ कतिको समस्याहरू छन् कि छैनन्, ती समस्याहरूलाई कसरी चाहिँ तपाईँहरूले अगाडि बढाइरहनु भएको छ भन्ने। अनि योजना तर्जुमा गर्दा दलित समुदायलाई कतिको सहभागी गराउने खालको कुराहरू गरिरहनु भएको छ। योजना तर्जुमा गर्दा दलित समुदायलाई यो सहभागी गराउने खालको कुराहरू के के छ? ऐन कानुनमा त छ, तर ऐन कानुनभन्दा पनि फरक ढङ्गको छ कि के खालको तपाईँहरूले चाहिँ यसरी कसरी चाहिँ सहभागी गराइरहनु भएको छ भनेर। जस्तै अन्य समितिहरू, उपभोक्ता समिति होला, विद्यालय व्यवस्था समिति होला, अरू समितिहरूमा पनि यो समुदायका लागि प्रतिनिधित्व कसरी गरिरहनु भएको छ, कसरी अगाडि बढाइरहनु भएको छ भन्ने खालको कुरा हो। अनि यो दलितको प्रतिनिधि कार्यपालिकामा कति छन्?
धेरै जस्तो कार्यपालिकामा म हेरिरहन्छु दलितका प्रतिनिधि हुने तर विषयगत समितिका चाहिँ जिम्मेवारी नदिने खालको कुराहरू पनि छन्। त्यसपछि कार्यपालिकाको सदस्य रहने तर विषयगत समितिको जिम्मेवारी नदिने खालको कुराहरू पनि। तर मलाई लाग्छ यो रत्न नगरपालिकामा दलितको कार्यपालिका पनि सदस्य प्रतिनिधि होला तर विषयगत समितिको पनि जिम्मेवारी दिएको होला भन्ने लाग्छ। तर यो दिएको छ कि छैन, के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने अहिले मैले भूमिहीन र आवासविहीनको कुरा पनि निकालेँ। अब भूमिहीनको लागि चाहिँ यो जमिन दिने खालको कुरा त स्थानीय तह होइन, तर यसले लागत तयार गरेर चाहिँ सम्बन्धित निकायलाई त सिफारिस गर्न सक्छ नि। भूमिहीन र आवासविहीन दलितलाई जमिन र आवास उपलब्ध गराउने खालको कुरा चाहिँ हामीसँग के छ त? त्यस्तो लागतहरू हामीले केही तयार गरेका छौँ अथवा त्यसको योजनाहरू हामी के के छौँ, त्यसलाई हामीले कसरी चाहिँ अगाडि बढाइरहेका छौँ भन्ने खालको कुराहरू मैले भने। त्यसपछि यो दलित मैत्री बजेट बनाउनका लागि यो कतिको हाम्रो ध्यान गएको छ कि छैन, लक्षित वर्गको कार्यक्रमबाट प्रतिफल कस्तो पाएको छ। मैले कतिपय स्थानीय तहमा मैले यसो हेरेको छ, यसो दलित समुदायको यसो कार्यक्रम गर्यो राजेन्द्र सर, दलित समुदायको यसो कार्यक्रम गर्यो, अनि कतिपय ठाउँमा चाहिँ यो बिल भरपाई मात्रै भन्ने। अब मलाई कसैले प्रमाण ल्यायो भने म प्रमाण ल्याउनु चाहिँ सक्दिनँ म त्यस्तो फेरि। तर कतिपय चाहिँ ठाउँमा यसो हेर्छु मैले चाहिँ त्यो कार्यक्रमको यसो बिल भरपाई चाहिँ यसो मिलाउने अनि अरू चाहिँ यसो कार्यक्रम गरेको जस्तो पनि यस्तो यस्तो पनि देखिने। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीसँग इच्छा शक्ति हो भने पैसा नभए पनि कार्यक्रम गर्न सकिन्छ भन्ने यो एउटा सन्देश पनि हो मेरो। हामी इच्छा शक्ति हुनुपर्ने रहेछ, इच्छा शक्ति भएपछि कार्यक्रम भए पनि हुने, मेरो इच्छा शक्ति हुनु पऱ्यो पहिलो कुरो, त्यसपछि यो कार्यक्रम गर्न सकिन्छ भन्ने चाहिँ यो सन्देश पनि हो। त्यस कारण हामी स्थानीय तहमा बजेटहरू विनियोजन गर्छौँ, सबै गर्छौँ, तर कहिलेकाहीँ त्यो लक्षित वर्गको लागि जति प्रतिफल आउनु पर्ने त्यो नआइरहेको हामी कतिपय ठाउँहरू भइरहेको छ। तर यहाँ चाहिँ अवस्था कस्तो छ भन्ने खालको कुरा। अझ यो सबैभन्दा बढी समस्या भने पञ्जीकरण विभागको, फेरि पनि स्थानीय तहमा म ठोकेँ, त्यसको प्रमुख भनेको प्रमुख प्रशासन अधिकृतज्यू नै हुन्छ। एउटा 79/7/30 को पत्र 79/9/3 को यो परिचय परिपत्र चाहिँ विशेष गरी यहाँ प्राप्त भएको छै छैन। त्यो परिपत्रले के भन्छ भने स्थानीय तहमा विशेष गरी चाहिँ यो उत्पीडित दलित समुदायले आफ्नो थरहरू चाहिँ परिवर्तन गर्न पाउँछ भन्ने खालको कुराहरू छ। कतिपय कुरा चाहिँ स्थानीय तहमा चाहिँ ओडामा चाहिँ नमानिरहेको अवस्थाहरू त्यस्ता खालको चाहिँ अवस्थाहरू भइरहेका छन्। तर यसलाई हामीले कार्यान्वयन गर्ने खालको कुराहरू अवस्थाहरू के छन्? अबका दिनमा व्यक्तिगत घटना दर्ता यो गर्न आयो भने कसरी हामीले अगाडि बढाइरहेका छौँ, अथवा स्थानीय तहलाई ओडालाई चाहिँ कसरी के का भनेर तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ निर्देशन जारी गर्नुभएको छ, यो कतिको के के छ भन्ने खालको। अर्को स्थानीयमा पाठ्यक्रममा मानव अधिकारको विषयमा समावेश गर्नुभएको छै छैन? मानव अधिकारको विषयमा स्थानीय पाठ्यक्रम स्थानीय त आफै स्वहित पनि हुँदो रहेछ, तर कतिपय ठाउँमा चाहिँ स्थानीयमा चाहिँ मानव अधिकारको विषय चाहिँ पाठ्यक्रममा चाहिँ समावेश गरिएको पनि देखियो, तर कतिपय ठाउँमा चाहिँ देखिएन। त्यसैले यो मानव अधिकारको विषय राख्ने खालको कुराहरू पाठ्यक्रममा तपाईँहरू कतिको ध्यान गएको छ? यदि यो ध्यान अहिले शिक्षा प्रमुख पनि हुनुहुन्छ यहीँ, यो ध्यान गएको छ कि छैन? ध्यान गएको छ भने आगामी दिनमा तपाईँहरूको ध्यान गएको छैन भने आगामी दिनमा यसलाई बनाउने खालको योजनाहरू के के छन् तपाईँहरूको भन्ने खालको कुरा। अर्को यो चाहिँ तपाईँहरूको चाहिँ विशेष गरी यो जातीय छुवाछुतसँग सम्बन्धित कानुनहरू तपाईँहरूले निर्माण गर्नुभएको छ कि छैन? यदि कानुन निर्माण गरेको छ भने के कानुन निर्माण गर्नुभएको छ, यसलाई कसरी अगाडि बढाइरहनु भएको छ भन्ने खालको कुरा हो। अर्को नेपाल सरकारको मिति अब 2077 6/27 एउटा निर्णय गरेको थियो मन्त्री परिषदले। मलाई चाहिँ यो मानव अधिकारले चाहिँ जहाँ गए पनि यो कुरा चाहिँ उठाउनुहोस्, तपाईँ हामीसँग चाहिँ सिलेक्ट छ भन्छ मानव अधिकारले। यो मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना भन्ने छ 2077-82, यो स्थानीय तहमा अनिवार्य अनुगमन समिति बनाउनु पर्छ भन्ने खालको कुरा छ। यो अनुगमन समिति बनाउने खालको कुरामा हाम्रो ध्यान गएको छ कि छैन, यसलाई कसरी हामीले अगाडि बढाएको छौँ भनेर मैले यो अलिकति संक्षिप्तमा मैले भने। यो चाहिँ विशेष गरी चाहिँ अब यहाँ अहिले धेरै अब प्रतिनिधिमूलक ढङ्गले मैले अर्को कुरा पनि राख्न सकेको थिएँ। यो दलितको चाहिँ हक हित र अधिकार अझ थप कार्यान्वयन गर्न राष्ट्रिय दलित आयोग र पदाधिकारीले कस्तो भूमिका खेल्न पर्ला भनेर यो चाहिँ विशेष गरी दलित समुदायसँग मैले अलिक सुझाव लिने भन्ने खालको कुरा थियो। तर यो चाहिँ यहाँ चाहिँ अलिकति सम्भावना रहेन। मैले के भन्न खोजेको भने हामी सबैको अनुगमन गर्ने रे मेयर साहब, स्थानीय तहले के के गर्यो, केन्द्रीय सरकारले के गर्यो, प्रदेश सरकारले के गर्यो, दलित सङ्घ संस्थासँग सबैले के के गर्यो भनेर हामी सबैका अनुगमन गर्ने रे। हामी पाँचजना चाहिँ त्यो पदाधिकारीहरू चाहिँ यो चाहिँ मलाई के लाग्छ भने त्यहाँ अधिकारसँग सम्बन्धित मात्रै हामी त्यही अधिकारमा मात्रै तल्लीन भइरहने हो कि काम कर्तव्यमा तल्लीन हुने हो, यो चाहिँ वास्तविक कुरा के हो भनेर मैले चाहिँ यो सुझाव लिउँ भन्न पनि मैले खोजेको थिएँ, तर यो सन्दर्भमा परेन। केही पऱ्यो भनेदेखि अझ तपाईँहरूले यो भूमिका गर्नुपर्छ कि भन्ने खालको कुराहरू पनि यहाँ तपाईँहरूले हामीलाई सुझाव दिँदाखेरि अझ भोलि हामीलाई थप चाहिँ यो नीति निर्माण बन्नका लागि पनि सहज होस् भन्ने ढङ्गले मैले अहिले संक्षिप्तमा मात्रै राखेँ। यति कुराहरू राख्दै मैले अरू थपमा यहाँ अगाडि बढाउने खालको कुरा। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।